प्रयास मिडिया।
हे फेरि पनि ए पापी तिजायो, मैचेलीको सिरानी भिजायो, पर्छ कुरा मान्न ए जान्न दाजै जान्न, माइती घरलाई छोडेर पराई घर जान्न, ए जान्न दाजै जान्न, माइती घरलाई छोडेर पराई घर जान्न।
हे भनेकै थियो हर्केले बेगरम, आफै पोइला गइनौ त के गरम, पर्छ कुरा सुन्न ए हुन्न बहिनी हुन्न, उमेर भाकी छोरी चेली माइतै बस्न हुन्न। हे हुन्न बहिनी हुन्न, उमेर भाकी छोरी चेली माइतै बस्न हुन्न।
हे धौदिन काट्नु भाछ के पोइसँग, हाँस्न बोल्न दिँदैन कोहीसँग, पर्छ कुरा मान्न ए जान्न दाजै जान्न, माइती घरलाई छोडेर पराई घर जान्न, ए जान्न दाजै जान्न, माइती घरलाई छोडेर पराई घर जान्न।
हे घर जोड्या भा माइतीमा आउने थियो, रातो सिन्दुर शिरभरि लाउने थियो, पर्छ कुरा सुन्न हे हुन्न बहिनी हुन्न, उमेर भाकी छोरी चेली माइतै बस्न हुन्न। हे हुन्न बहिनी हुन्न, उमेर भाकी छोरी चेली माइतै बस्न हुन्न।
हे रुँदै हिँड्न पर्थ्यो कि खोलामा, माइतै आउन पाउँदिन होला म, पर्छ कुरा मान्न ए जान्न दाजै जान्न, माइती घरलाई छोडेर पराई घर जान्न, ए जान्न दाजै जान्न, माइती घरलाई छोडेर पराई घर जान्न।
हे बस्थ्यो होला आमबाउको बिचमा, बहिनी लिन आउँथे म तिजमा, पर्छ कुरा सुन्न हे हुन्न बहिनी हुन्न, उमेर भाकी छोरी चेली माइतै बस्न हुन्न। हे हुन्न बहिनी हुन्न, उमेर भाकी छोरी चेली माइतै बस्न हुन्न।
हे भेट्ने थिएनौ जिन्दगी फेरेको, देख्थ्यौ होला हार छाला बेर्रेको, पर्छ कुरा मान्न ए जान्न दाजै जान्न, माइती घरलाई छोडेर पराई घर जान्न, ए जान्न दाजै जान्न, माइती घरलाई छोडेर पराई घर जान्न।
हे मानी नौनी नौमती बजाउन सक्थ्यौ होला घरकालाई कजाउन, पर्छ कुरा सुन्न हे हुन्न बहिनी हुन्न, उमेर भाकी छोरी चेली माइतै बस्न हुन्न। हे हुन्न बहिनी हुन्न, उमेर भाकी छोरी चेली माइतै बस्न हुन्न।
हे के कजाउन सक्थे म घरकालाई, घरकाले हो कजाउने अर्कालाई, पर्छ कुरा मान्न ए जान्न दाजै जान्न, माइती घरलाई छोडेर पराई घर
ए आमा बने टिकाकै सङ्गिनी, भइन बहिनी तिम्रो शिर रङ्गिनी, पर्छ कुरा सुन्न।
पर्छ कुरा मान्न ए जान्न दाजै जान्न, माइती घरलाई छोडेर पराई घर जान्न।
ए हुन्न बहिनी हुन्न, उमेर भएको छोरी चेली माइतै बस्न हुन्न। ए जान्न दाजै जान्न, माइती घर छोडेर पराई घर जान्न।
ए जान्न दाजै जान्न, माइती घरलाई छोडेर पराई घर जान्न। धन्यवाद।
धन्यवाद।
निकै मिठो गीत सुनाइदिनु भयो। यो गीत अनुसार अब टिकाजी विवाह गर्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न? उता दाइले त गीतमा त बिहे गरिदिने कुरा गर्नुभयो, यहाँले अब सोच्नु
होइन, गर्नुपर्छ बे भन्ने कुरा, गर्दैन भन्ने कुरा त हुँदैन, तर केही समय लाग्छ, दिन कुर्नुपर्छ, दिन जुर्नुपर्छ,
कति वर्ष
कहिले जुर्छ होइन,
जहिले जुर्छ उहिले।
अहिलेसम्म भनेपछि यहाँले त्यो खोजिसक्नु भएको छ कि छैन?
त्यस्तो भन्न मिल्दैन।
हो, भनिदिनुहोस् न त आज।
नै छैन त्यस्तो।
भर्खर दुई चिल्टी बाटेको छ के
पहिला दाइकै बिहे गर्ने कि
पहिला दाइको बिहे गर्ने अनि मेरो पालो आउँछ।
यहाँले फेरि बहिनीको भन्ने, अब दोहोरी जस्तो कि यता दाइको यता बहिनीको गर्दाखेरि झन् धेरै वर्ष लम्बिने हो।
त्यो निश्चित नहुँदो रहेछ कि। होइन होला बिहे भन्ने कुरा अब मङ्सिर आउँदैछ, हेरौँ।
हजुर, भोलि यहाँहरू एउटा भावनात्मक रूपमा दाजुबहिनी हो, अब दर्शकले यहाँहरूलाई जोडी भएको हेर्न चाहन्छौँ भन्नुभयो भने के सम्भव होला यो?
नै हुँदैन, त्यो त भन्दै भन्नुहुन्न हाम्रो दर्शकमा।
त्यो त हाम्रो नाता थाहा नहुँदासम्म पहिला भन्नुभएको थियो, त्यस पछाडि त अहिले उहाँले सबैले चिन्नुहुन्छ।
अहिले त कतिपय ठाउँमा लाइभ दोहोरी गाउँदाखेरि त्यस्तै प्रेमी प्रेमिका श्रीमान श्रीमती फुले बामरी भन्ने गीतहरू गाइरहँदाखेरि टिकाले र मानसिंहले यस्तो गीत नगाए हुन्थ्यो, उहाँहरूको जुन नाता साइनो छ त्यो अनुसारको दाजुबहिनी नै बनेर गाएको हेर्न चाहन्छौँ हामी भन्ने कमेन्ट आइरहन्छ।
हो
त्यस कारणले त्यस्तो लेख्नुहुन्न। हजुर,
यता टिकाजीको चर्चा झन् अहिले ठाउँ ठाउँमा सुनिन थालेको छ, हरेक स्टुडियोहरूमा, त्यस्तै गरी हरेक भिडियो हुने ठाउँमा जतासुकै टिका सानुको कुरा सुनिरहेको छौँ हामी। यहाँलाई कस्तो अनुभव भइरहेछ?
यो श्रेय सबै अहिले जतिले पनि मलाई हेर्दै हुनुहुन्छ यहाँहरूकै हातको कुरा हो। म यहाँसम्म आइपुग्नुमा यहाँहरूले मलाई धेरै ठुलो सहयोग गर्नुभएको छ, त्यसको लागि यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र मलाई पनि अचम्म लाग्छ, एकदमै अचम्म लाग्छ, मेरो स्वरै मिठो छैन र पनि मैले हिजो आज दिनमा 3वटासम्म गीत गाउने अवसर पाएको छु।
हजुर,
त्यो जुन अहिले मैले नसोचेको कुराहरू मेरो पोल्टोमा आइरहँदाखेरि मलाई एकदम अनौठो लाग्छ होइन।
भनेपछि स्टुडियो रेकर्डिङमा पनि व्यस्त हुनुहुन्छ अहिले तपाईँ?
एकदमै अहिले त आजै पनि 2-3वटा गीतको गाउन जानु छ म एकछिन पछाडि,
हो,
हजुर,
गाम्बेसीमा, प्रिज्ममा, त्यसै गरी शिशिरमा, आलापमा।
आलाप
आजैको टाइम थियो 4वटामा, तर म नभ्याउने भएर 3वटामा चाहिँ जानुपर्नेछ।
लाइभ दोहोरी त अझै छुट्टै यहाँको व्यस्तता
लाइभ दोहोरी त अझ मेरो पर्सनल भयो,
हुन्छ। निकै रमाइलो कुरा।
त्यो त छँदैछ।
यता गायिकाजी हुनुहुन्छ जो धनमाया नेपाली, गीतको सुरुवातमा उहाँको स्वरबाट गीत सुरु हुन्छ। आज हामी उहाँसँग पनि अलिकति कुराकानी गर्छौँ। यहाँलाई कस्तो अनुभव भइरहेछ?
अनुभव त एकदम अब पोहोर सालको तिजको गीत पनि थोरै थोरै सफलता मिलेको थियो हामीले, उहाँले मैले आशिका दिदीले गाएको थियो होइन। अहिले त्योभन्दा एकदम धेरै सफलता पाउँदा एकदम गर्व लागिरहेछ, खुसी लागिरहेछ। मलाई पनि धनमाया नेपाली भनेर धेरैले चिन्नु भएको छ, यसमै खुसी छु।
अब थोरै गीत सुनौँ हामी सबैजना मिलेर। यहाँले गाउनु भएको छ, सबैको भूमिका कस्तो कस्तो छ अलिकति हामी प्रत्यक्ष लाइभ हाम्रो दर्शकलाई सुनाउन चाहन्छौँ।
ओके, हामी गीतको अन्तिम भागको एक एक टुक्का राम्रो के अरे एक एक टुक्का थियो जुन टुक्काले गीतलाई इन्डिङ पनि गरेको छ र धेरैलाई रुवाएको पनि छ, त्यही गीतका शब्दहरू गाउन चाहन्छौँ।
एक एक टोका जुन
दाईबाट सुरु हुन्छ।
हुन्छ
यता सारङ्गीको धुन पनि,
गाउनुभन्दा अगाडि जुन यो गीतलाई हामीले विशेष लाइभ दोहोरी हेरेर अमेरिकामा बस्नुहुने गौतम कर्माचार्य दाइले आफ्नो छोरीको जन्मदिनको अवसर पारेर गिफ्ट पठाइदिनु भएको थियो केही रकम। त्यही पैसालाई हामीले यो गीतमा सदुपयोग गरौँ न त, सम्झना हुन्छ जुनीभरलाई भनेर गरेका थियौँ। त्यसको लागि विशेष धन्यवाद त उहाँलाई पनि जान्छ होइन।
गीतको भिडियोमा लगानी उहाँको
हजुर, अडियो भिडियो सबै उहाँले नै हो।
सबै।
अब नपुगेको थप थप त गऱ्यौँ के अरे पकेटबाट पनि।
अलिअलि त हामीले नै हालेछ झन्डै।
हुन्छ, हामी इन्डिङको शब्द जुन मैले बहिनी लिएर उसलाई माइतमा जान नदिने उसको घर परिवार पक्षबाट हुँदाहुँदै पनि जबरजस्ती माइत ल्याएर तिज मनाएर मैले बहिनीलाई घर पठाउने बेलाको शब्द भन्छ है।
तलबाट गाउनै दाइ, कस्तो गाह्रो भयो आज मलाई।
ल पञ्चमी भो तिज सकियो गए दर खाने दिन, पञ्चमी भो तिज सकियो गए दर खाने दिन, हेर्दा हेर्दै आयो बहिनी घर जाने दिन, हेर्दा हेर्दै आयो बहिनी घर जाने दिन, हो हेर्दा हेर्दै आयो बहिनी घर जाने दिन।
हे घर सम्झिँदा आउँछ मेरो त्यसै मुटु चर्केर, घर सम्झिँदा आउँछ मेरो त्यसै मुटु चर्केर, नरक जस्तो घर छ दाजै जान्न फर्केर,
नरक जस्तो घर छ दाजै जान्न फर्केर, हो नरक जस्तो घर छ दाजै जान्न फर्केर, नरक जस्तो घर छ दाजै जान्न फर्केर।
हे घरै जान्न नभन् छोरी आफै बुझ्ने जान्ने छस्, घरै जान्न नभन् छोरी आफै बुझ्ने जान्ने छस्, घर र माइत दुई थरीको इज्जत धान्ने छस्,
घर र माइत दुई थरीको इज्जत धान्ने छस्, घर र माइत दुई थरीको इज्जत धान्ने छस्, घर र माइत दुई थरीको इज्जत धान्ने छस्।
सेयरहरू हेर्दाखेरि पनि मलाई एकदम खुसी लाग्छ। मैले पोस्ट गरेका सेयरहरू पनि 200-300 भन्दा बढी नै भएको छ। र आज बिहान मात्रै मैले एउटा बहिनीले मलाई पठाउनु भयो, लिङ्क पठाउनु भयो, दिदी हेर्नुहोस् त भनेर स्क्रिनसट गरेर पठाउनु भयो। त्यसमा चाहिँ एउटा समाचार लेखेको समाचार चाहिँ 12,000ले सेयर गर्नुभएको रहेछ क्या। अनि त्यस्तो देख्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्यो। त्यस कारणले सबैजनालाई बुहारी 2 गीत धेरै मन पराइदिनु भएको छ, त्यसको लागि thank you so much भन्दै छुट्टिन चाहन्छु।
त्यही हो, हामीले हरेक कुराकानी यस्तो अन्तरङ्ग भलाकुसारीमा हामीलाई अझै माया गरिदिनु होला भन्थ्यौँ, आज चाहिँ यो माया अटल राखिदिनु होला यही भन्छु म पनि।
मैले नि दाइले भन्नुभयो, टिकाले भन्नुभयो, सही भन्न चाहन्छु म।
हुन्छ, यहाँहरूलाई अझै धेरै सफलता कामना, तिजभरि ट्रेन्डिङ एकमै रहोस्।
Thank you.
होइन, अरूको पनि आउनुपर्छ,
अरूको पनि पालो आउनुपर्छ, तर जे होस् मन पराइदिएर त्यहाँसम्म पुऱ्याइदिनु भयो त्यो नै ठुलो कुरा हो। त्योभन्दा अगाडि ठाउँ छैन, अब धेरै बल गर्नु पर्दैन, त्यही गीतलाई अझ धेरै हेरिदिनु, अझ माया
त्यही हो, जुन माया गरिदिनु भएको थियो त्यो माया अटल रहोस्, निरन्तर होस्, यति कामना हो। हस्, thank you, happy Teej सबैलाई।
सबैजनालाई happy Teej.
Thank you so much.
Photo खिचाउँ त ल।
Welcome.